आज देश सङ्घीयतामा गएको छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले आज हामी काम गर्दैछौँ। त्यस अनुरूप स्थानीय सरकारबाट साना साना काम हुन्छन् भने प्रदेश सरकारबाट बीचका कामहरू हुन सक्छन्। सङ्घीय सरकारबाट ठुला ठुला कामहरू भइरहेको अवस्थामा हाम्रो यो सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ 20औं वर्ष पार गर्दा 55 जिल्लामा सामुदायिक विद्युतको 302वटा संस्था र 5,50,000 घरधुरीमा हामी सेवा प्रवाह गर्न पुगेका छौँ। यस सन्दर्भमा जनताको लागि जनताले उज्यालो नेपाल बनाउनको निमित्त 1 अर्ब 80 करोड लगानी लगाइरहेको छ भने आज 3500 जना आज त्यो स्वरोजगारमा चाहिँ जोडिनु भएको छ। त्यस कारणले गर्दा आज हामी यहाँ जो जो हामी उपस्थित भएका छौँ, आदरणीय मन्त्रीज्यू र मञ्चमा आसीन अतिथिगणहरू, यहाँहरूलाई के भन्न चाहन्छु भने नेतृत्व चाहिँ फेरिन सक्छ, नेताहरू फेरिन सक्छ, नेतृत्व सधैँ रहन्छ। आज हामीले काम गरिरहने अवस्थामा सङ्घ संस्था र हामी सम्पूर्णले आफ्नो पालामा हामी के गर्न सक्छौँ भन्ने कुरालाई महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यस कारणले गर्दा हामी फेरिँदै गर्दा भोलि एउटा राम्रो काम गरेर यो सामुदायिक विद्युतलाई दिगो विकासको निमित्त हामी अगाडि बढाउनका निमित्त हामी सम्पूर्णको त्यति नै भूमिका छ जस्तो लाग्छ मलाई। सम्पूर्ण हामी एक ढिक्का भएर अगाडि बढ्यौँ भने ले हाम्रो जनता र समुदायमा ग्रासरुटका जनतालाई धेरै धेरै सहज वातावरण हुन सक्छ। त्यस कारणले हामी सम्पूर्णले त्यसलाई मध्यनजर गर्दै माननीय मन्त्रीज्यू र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई हाम्रो पालामा हामी के गर्न सक्छौँ, हामीले एउटा राम्रो कामलाई हामी छोडेर जान सक्यौँ भने त्यो नै जनताको लागि स्मरणीय हुनेछ भन्ने भनाइका साथ हाम्रा यो निमन्त्रणा स्वीकारेर आउने सम्पूर्णलाई हार्दिक न्यानो स्वागत गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
र जोरदार ताली बजाइदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, विशिष्ट अतिथिको रूपमा विद्युत नियमन आयोगका अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित हुनुभएका यो सामुदायिक विद्युतीकरणको अभियानमा जोडिनुभएका सम्पूर्ण महानुभावहरू, ऊर्जा क्षेत्रका विज्ञ व्यक्तित्वज्यूहरू, पत्रकार मित्रहरू, सबैभन्दा पहिला म यहाँहरूलाई सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सँगै यो देशको विद्युत चुलो राष्ट्रिय अभियानको तर्फबाट समेत म हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यो अवधारणा पत्रको कुरा छ, यहाँ एउटा हामी सल्लाह गर्नुपर्ने भयो, किनभने मान्य मन्त्रीज्यूलाई हामीले सार्वजनिक लेखा समितिको मिटिङमा ठिक 11 बजे त्यहाँ उपस्थित हुने गरी हामी पठाउनु पर्ने अवस्था यहाँ सिर्जना भएको छ र मैले लामो समय यो वाचन गरेर यो लिन चाहन्न। अहिले अलिकति यो हाम्रो लिखित रूपमा यहाँहरूको हातमा सबै डकुमेन्ट पर्नेछ। यो समयलाई मध्यनजर गर्दै म के भन्न मात्रै खोज्छु भने अलिकति नयाँ नयाँ सिराबाट यो कार्यक्रमलाई लैजान खोजेँ मैले। आज हामी नेपालमा विद्युतीकरण नेपाल सरकारको अवधारणा बमोजिम जनताको सहभागितामा सामुदायिक विद्युतीकरणको कार्यक्रम सुरु गर्यौँ। अझै यसलाई मैले सानो पृष्ठभूमि जोड्न चाहन्छु। नेपालमा अत्याधिक विद्युत चुहावट थियो। त्यो विद्युत चुहावट भएको बेलामा विद्युत चुहावट नियन्त्रण कसरी गर्न सकिन्छ भनेर नेपाल विद्युत प्राधिकरणले पनि अध्ययन गरेको थियो अनि नेपालको राष्ट्रिय योजना आयोगले पनि यसको आफ्नो नीतिमा अब जनताको सहभागितामा यसलाई अगाडि बढाउनुपर्छ र नेपाल विद्युत प्राधिकरणले मात्रै यो विद्युतीकरण गर्न सक्दैन भनेर त्यो नीति अगाडि सारेको थियो। त्यो अवस्थामा खास गरी नेपाल विद्युत प्राधिकरण दुईटा टिम फिलिपिन्स, थाइल्यान्ड, भियतनाम अध्ययन गर्न गएर कसरी यसलाई विद्युत चुहावट नियन्त्रण गर्न सकिन्छ र नेपालको विद्युतीकरणलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर अध्ययन टोली गइसकेपछि बाहिर देशको सबै मोडलहरूलाई हेर्दाखेरि नेपालमा पनि सामुदायिक मोडलबाट जनतालाई समुदायलाई अगाडि सारेर मात्रै यो विद्युत चुहावट नियन्त्रण गर्न सकिन्छ र समुदायमा आधारित सामुदायिक वितरण गर्न सकिन्छ र त्यसले यो विकट बस्तीहरूमा नेपाल उज्यालो बनाउन सकिन्छ भन्ने सिफारिस गरेको आधारमा 2059 सालमा नेपाल विद्युत प्राधिकरणले तत्कालीन महानिर्देशक शम्भु उपाध्यायको संयोजकत्वमा एउटा चाहिँ विनयावली तर्जुमा समिति गठन गरेर अनि 2060 साल फागुन महिनामा सामुदायिक ग्रामीण विद्युतीकरण विभाग स्थापना गरेर अनि 2060 सालमा विनयावली स्वीकृत गरिसकेपछि अनि यो कार्यक्रम चाहिँ त्यतिखेरको बजेट भाषणबाट नीति तथा कार्यक्रमबाट सामुदायिक वितरण गर्ने नीति नेपाल सरकारले दिइसकेपछि यो आयो। आइसकेपछि हामीले 2061 साल माघ 29 गते सामुदायिक संस्थाको एउटा भेलाबाट यो सामुदायिक संस्थाहरूलाई एउटा अभिभावकत्व प्रदान गर्नको लागि, नीतिगत पैरवी गर्नको लागि, व्यवस्थापकीय क्षमता वृद्धि गर्नको लागि र सामुदायिक संस्थालाई अलिकति दक्ष बनाउँदै नेपाल सरकारसँग सहयोग र साझेदारी गर्ने हिसाब किताबले 2062 साल साउन 11 गते विधिवत रूपमा यो सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालको गठन गरेर हामी यो अभियानमा अगाडि बढेका छौँ। जसले यहाँले तथ्यले बोल्छ, 2060 सालदेखि 2070 सालको दशकलाई हेर्नुहुन्छ भने जति नेपालमा विद्युतीकरण भयो त्यो विद्युतीकरण नेपालमा सामुदायिक विद्युतीकरणबाट मात्रै भयो भन्दा अत्युक्ति हुने छैन। किनभने सोलो डोलो धेरै ठाउँमा क्षेत्र ओगटेर विद्युतीकरण गर्ने काम चाहिँ सामुदायिक विद्युतीकरणबाट मात्रै भयो। तथापि अब त्यसपछि नेपाल विद्युत प्राधिकरणले विस्तार गर्दै गयो। हामी पनि त्यही चरणमा 62 सालमा जन्मेको हुनाले आज हामी 20 वर्षको भएछौँ। 20 वर्षको नवयुवक, 20 वर्षको नवयुवकले आज देशमा के बोल्छ, कस्तो हुन्छ भन्दा म एउटा कविताबाट भन्छु। नवयुवक जुङ्गा रेखी भर्खर बसेको हुन्छ 20 वर्षको उमेरमा, जुङ्गा रेखी भर्खर बसी मुस्कुराइरहेको, को होला त्यो कुन लहरमा गीत गाइरहेको, त्यो हो हाम्रै तरुण भएको याद आइरहेको, डाकी नौला दिनहरू नयाँ गीत गाइरहेको। आज 20 वर्षको युवकले के कल्पना गरेको हुन्छ भने भविष्यको कल्पना गरेको हुन्छ, भविष्यमा आफू कहाँ जाने कल्पना गरेको हुन्छ भने यो सामुदायिक विद्युतीकरणको अभियानले 20 वर्षको अवधि पार गरिसकेपछि अब यो 20 वर्षपछि अब सामुदायिक विद्युतीकरणलाई कसरी लैजाने, सामुदायिक यसरी चाहिँ अब जन्मेका संस्थाहरूलाई कसरी व्यवस्थापन गर्ने, अनि त्यहाँ भएको विद्युतीकरणलाई कसरी प्रभावकारी रूपमा सञ्चालन गर्ने र नेपाल सरकारले कसरी सामुदायिक विद्युतीकरणसँग कसरी नियमन गरेर कसरी चाहिँ सहकार्य गरेर अनि चाहिँ सम्बोधन गर्ने भन्ने कुरा आज ज्वलन्त आवश्यकताको कुरा हो। त्यसैले गर्दा नेपाल सरकारलाई अहिले सामुदायिक संस्थाले सहयोग गरिरहेको छ। म त के भन्छु भने विश्वमा हेर्नुहोस्, विश्वमा सामुदायिक विद्युतीकरण विश्वभरि चलेको छ। कुनै पनि देशमा कुनै पनि देशको सरकारलाई समुदायले अनुदान दिएको रेकर्ड छैन। यहाँ त नेपालको घर घरबाट पैसा उठाएर 1 अर्ब 80 करोड नेपाल सरकारलाई अनुदान दिएको छ। त्यो पैसा नेपाल विद्युत प्राधिकरणको सम्पत्तिमा पुँजीकरण गरिएको छ भने यो त एउटा अनौठो कुरा हो। तर यसलाई हामी नजरअन्दाज गर्न मिल्दैन। यसलाई कसरी हुर्काउने, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा एकदम ठुलो कुरा हो। त्यसकारण यसका धेरै चुनौतीहरू छन्। बेला मौकामा नेपाल विद्युत प्राधिकरणबाट गलत खालका निर्णयहरू पनि हुने गर्छन्। ती गलत खालका निर्णयहरूलाई पनि हामी करेक्सन गर्नुपर्ने हुन्छ। अहिले मैले माननीय मन्त्रीज्यूसँग केही गुनासो गर्दिनँ, किनभने उहाँ भर्खर आउनुभएको छ, उहाँलाई गुनासो गर्ने ठाउँै छैन। अनि भर्खर सचिवजी पनि त्यहाँ अहिले रिक्त छ, सचिवजी रिटायर भइसक्नु भएको छ, पुरानो सरकार चाहिँ अब बहिर्गमन भइसकेको छ। अनि हिजो पुरानो सरकारले गरेका काम कमी कमजोरी छन् भने पनि अहिले यहाँ बोलेर केही हुनेवाला छैन। त्यस कारणले गर्दा नयाँ सिराबाट नयाँ पाइला कसरी सुरु गर्ने भन्ने कुरा माननीय मन्त्रीज्यूको अगाडि एउटा चाहिँ कार्यभार थपिएको छ। त्यसैले गर्दा मैले दुई तीनचोटि मन्त्रीज्यूसँग दुई तीनचोटि बसेँ र उहाँको कामबाट मैले यहाँ समस्या भन्नै पर्छ, किनभने मैले आज ऊर्जा मन्त्रालयमा सायद उहाँ मेरो 31औं ऊर्जा मन्त्री हुनुहुन्छ, मसित सम्पर्क गर्ने मैले 31 जना मन्त्रीसँग मैले सङ्गत गरेको छु। सबै चाहिँ मन्त्रीहरूको बानी व्यवहार सबै कुरा मैले काम गर्ने तरिका सबै थाहा पाएको छु। त्यो काम गर्नेमा उहाँको दुई तिनवटा कुराबाट म प्रभावित भएको छु। मैले हिजो साथीहरूलाई एउटा मिटिङमा पनि भनेको छु, मैले माननीय मन्त्रीज्यूको एउटा के पाएँ भन्दाखेरि मैले एउटा समस्यालाई लिएर चाहिँ उहाँसँग डेलिगेसन जस्तो गयौँ। त्यो बेलाको व्यवहार अनि त्यहाँ चाहिँ इपानको साथीहरू डेलिगेसन आउनुभएको थियो। त्यो व्यवहार र दुईटा कुरालाई देख्दाखेरि मैले कसरी देखेँ भन्दाखेरि माननीय मन्त्रीज्यू एकदमै राम्रो छ। उहाँले के गर्नुभयो भने आफूले मात्रै कुरा सुन्नु भएन, कुनै पनि समस्या आफूले मात्रै सुन्नु भएन। त्यो सम्बन्धित विभागको इपानको साथीहरू आउँदाखेरि सम्बन्धित विभागको डिजी, ऊर्जा मन्त्रालयको सचिवलाई राखेर उहाँले चाहिँ कुरा सुन्नुभयो र नोट गरेर राख्नुभयो, एउटा काम। अर्को हाम्रो सामुदायिक विद्युतीकरणको तनहुँको समस्या आएको थियो। तनहुँको समस्या आउँदाखेरि उहाँले आफूले मात्रै सुन्नु भएन, अनि उहाँले सहसचिवलाई बोलाएर अनि सचिवलाई बोलाएर त्यो सबै कुरा उहाँहरूले सबै सुन्ने गरी नोट गराउनु भयो। काम गर्ने यसै गरियो, जसरी नोट गरियो, जसरी त्यसलाई टिपोट गरियो, अनि त्यो कुरा अभिलेखमा आउँछ, त्यसलाई सम्बोधन गर्न सकिन्छ। काम गर्ने मन्त्रीज्यूको यो तरिकाप्रति म सलाम व्यक्त गर्न चाहन्छु। यही हो। अहिलेसम्म हामीले मन्त्रीलाई गरेका कुराहरू चाहिँ के छ भने उहाँहरूले 90% कुरा गर्ने, 10% कुरा पनि हाम्रो नसुन्ने, पीडकको कुरा चाहिँ सुन्दै नसुन्ने, आफूले मात्रै कुरा गर्ने, डायरीमा नोट पनि नगर्ने, अनि भोलि चाहिँ सबै बिर्सियो। यस्ता खालका कुराहरू हामी धेरै मन्त्रीज्यूबाट पाएका छौँ। हाम्रो माननीय मन्त्रीज्यूको एउटा शुभ सङ्केत हामीले राम्रो पाएको हुनाले उहाँको कार्यकाल अब्बल बनेर जाओस्। हामी सामुदायिक विद्युतीकरणमा काम गर्ने अभियन्ताहरू अनि ऊर्जा क्षेत्रमा रहने विशिष्ट सबै विज्ञहरू हामी चाहिँ सबै उहाँलाई यो नेपालको ऊर्जा विकासको लागि सहयोग गर्न तयार छौँ। एकचोटि ताली बजाएर यसलाई समर्थन गर्न अनुरोध गर्छु। मैले अब धेरै बोल्दिनँ, किनभने हाम्रो अलि स्वागत मन्तव्य कुरा पनि हाम्रो मिराजीले धेरै कुरा बताइसक्नु भएको छ, अनि उहाँले भन्नुभएको छ धेरै कुराहरू हाम्रो लिखित कुराहरू पनि गइरहेछ। म एउटा सानो कविता वाचन गरेर यो कवितामा पनि यही कुरालाई अलिकति समेटिएको छ होला। कविता वाचन गरेर मैले टुङ्ग्याउँछु, किनभने हाम्रो समय अत्यन्त छोटो भयो। छोटो भएको हुनाले मिलाउनु पर्ने भयो, किनभने मन्त्रीज्यूलाई हामीले बिदा गर्नै पर्ने हुन्छ, किनभने हामी यहाँ उपस्थित छौँ, हाम्रा कुराहरू छ। भोलि हामी आधी घन्टा अथवा कुनै दिन उहाँले मन्त्रीज्यूहरूले हामीलाई बोलाएर आधी घन्टा यसको ब्रिफ लिएर यसलाई नेपालको सामुदायिक विद्युतीकरणलाई कसरी अगाडि बढाउन सकिन्छ यसबारेमा चाहिँ करेक्सन गर्ने कुराहरू, अब हिजोका गतिविधिहरू र भोलिका कुराहरूमा अलिकति उहाँहरूले ध्यान दृष्टिले हेर्नु नै हुनेछ भन्ने यसको अपेक्षा गर्न चाहन्छु। र मैले सानो कविताबाट भन्न चाहन्छु। नमस्कार, स्वागत गर्दै भन्छु यहाँ केही कुरा, आफ्ना कुरा सुनाएर हुने मनको चाहना पुरा। पीडकहरूले के गर्नुपर्छ भने मनका कुरा सुनाए पनि त्यो चाहिँ उसको मनको चाहिँ मनमा शान्ति आउँछ। सशस्त्र द्वन्द्वको बेला सबै गाउँ खाली थियो, सशस्त्र द्वन्द्वको बेला सबै गाउँ खाली थियो, समुदाय जुटाउने सरकारले नीति लियो, समुदाय जुटाउने सरकारले नीति लियो। प्राधिकरण डराएर सक्दैन थियो गाउँ जान, प्राधिकरण डराएर सक्दैन थियो गाउँ जान, सक्दैन थियो गाउँबाट महसुल उठाउन, सक्दैन थियो गाउँबाट महसुल उठाउन। विद्युत चोरी धेरै थियो, भइरहन्थ्यो ठुलो क्षति, विद्युत चोरी भइरहन्थ्यो ठुलो क्षति। धेरै कुरा नभनौ है भन्छु मैले यहाँ यति, धेरै कुरा नभनौ है भन्छु यहाँ मैले यहाँ यति। सामुदायिक विद्युतको अभियान देशैभरि 21 वर्ष पुग्दासम्म सरकार बने कति थरी, अस्थिरता सबैभन्दा पीडा भयो समुदायलाई, खोला तर्यो लट्ठी बिर्स्यो कृतज्ञ भो अहिले आई, खोला तर्यो लट्ठी बिर्स्यो कृतज्ञ भो अहिले आई। सरकारले साथ माग्यो साथ दिनु दोष हो र, सरकारले साथ माग्यो साथ दिनु दोष हो र, देशैभरि बत्ती बल्यो बत्ती बाल्नु गल्ती हो र, देशैभरि बत्ती बल्यो बत्ती बल्नु गल्ती हो र, उद्यमशील बनाएको रोजगार दिनु अन्याय हो र, उद्यमशील बढाएको रोजगार दिनु अन्याय हो र, चुहाबाट न्यून गर्यौं समुदायको गल्ती भयो र, चुहाबाट नियन्त्रण गर्यौं समुदायको गल्ती भयो र, हजारौं स्वयंसेवक देशलाई सहयोग यो होइन र, हजारौं स्वयंसेवक देशलाई सहयोग यो होइन र, सबै संस्था लाखौं सयौं संस्था लाखौं घर नेपालको यो होइन र, सयौं संस्था लाखौं घर नेपालको यो होइन र, उज्यालो नेपाल हुँदा योगदान हाम्रो होइन र, उज्यालो नेपाल हुँदा योगदान हाम्रो होइन र, विद्युतीय चुलो गाउँमा पुग्दा राम्रो भएन र, विद्युतीय चुलो गाउँमा पुग्दा राम्रो भएन र।
यो देशका नागरिक हामी पनि होइनौ र चुनावमा भोट दिने मतदाता होइनौ र एउटै देशका नागरिकलाई पक्षपात भएन र सामुदायिक संस्थालाई गणतन्त्र आएन र सामुदायिक संस्थालाई गणतन्त्र आएन र। 20 वर्ष महासंघको लामो यात्रा भइसक्यो, 20 वर्ष महासंघको लामो यात्रा भइसक्यो, 15% गाउँ समुदायको भइसक्यो, 15% गाउँ समुदायको भइसक्यो। नीति नियम ऐन कानुन समुदाय मैत्री चाहियो, नीति नियम ऐन कानुन समुदाय मैत्री चाहियो। यात्रा स्मरण गर्दा ज्यादै नै दुःख पाइयो, यात्रा स्मरण गर्दा ज्यादै नै दुःख पाइयो। धन्यवाद।
माननीय मन्त्रीज्यूलाई अरू कार्यक्रममा पनि सहभागी हुनुपर्ने भएकोले यो 20औं स्थापना दिवसको कार्यक्रमको सन्दर्भमा माननीय मन्त्री हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यूलाई समसामयिक सन्दर्भसहित शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक आमन्त्रण गर्दछु।
उज्यालो नेपाल अभियानसँगै उद्यमशीलता, स्वच्छ ऊर्जा, आर्थिक रूपान्तरण र आत्मनिर्भरता भन्ने नाराका साथ सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालको 20औं स्थापना दिवसको सुअवसरमा द्वन्द्वकालमा कति अप्ठ्याराहरू थिए र गाउँमा बत्ती बाल्ने र त्यो जनचाहनाहरूलाई यो सामुदायिक विद्युत उपभोक्ता समूहद्वारा जसरी सेवा प्रदान गर्ने गरिएको थियो, यो राज्यका लागि अत्यन्तै ठुलो सहयोगको। नागरिकहरू राज्यप्रति उत्तरदायी हुने, राज्यलाई आवश्यकता पर्दाखेरि हामी सहभागी हुने र योगदान पुर्याउने हाम्रो प्रमुख दायित्व हो। त्यही दायित्व अन्तर्गत पनि हामी कर्मनिष्ठा भएको भन्ने पनि लाग्छ। यहाँहरूले भन्नुभएको छ 500भन्दा बढी संस्थाहरूले काम गरिराखेका छ। यस अन्तर्गत 15% हामीहरूले सेवा प्रवाह गर्न सकेका छौँ मुलुकमा, भनेको झन्डै 6.5 लाख घरधुरीलाई हामीले यो सेवा प्रवाह गर्न सकेका छौँ। जनताकै तर्फबाट 1 अर्ब 80 करोडभन्दा बढी सङ्कलन गरेर सरकारलाई दियौँ या प्राधिकरणलाई दियौँ, जसरी भने पनि भयो, सरकारलाई कुनै न कुनै रूपबाट असल नागरिक हुनका नाताले सहयोग प्राप्त भएको छ। सरकार यसमा उच्च सम्मान गर्न चाहन्छ। तर समय सँगसँगै हामीहरूले हामीहरूलाई परिष्कृत गर्न सक्नुपर्दछ। तत्कालीन आवश्यकता त्यो थियो, त्यसले मुलुकले फाइदा लियो। हाम्रा बालबच्चाहरूले पनि बुवा आमाले गरेको र त्यहाँको त्यस बेलाको विद्युतीकरणको आवश्यकता बुझेर कति त्यस क्षेत्रमा इन्जिनियर पढ्न थाल्नुभयो होला, यस क्षेत्रमा काम गर्ने मन नसाए भयो होला, रोजगारी सिर्जना भयो, लाखौँ मान्छेलाई हजारौँ मान्छेलाई रोजगारी सिर्जना भयो। यस हिसाबले पनि मुलुकलाई अर्को योगदान पुर्याएको अनुभूति मैले गरेको छु। मैले अघि नै भने जस्तो समय सापेक्षिक हामीहरूले हामीहरूलाई परिवर्तन गर्नुपर्छ। तत्कालीन अवस्थामा तमाम हामी नेपालीहरूले, नागरिकहरूले असल नागरिक हुनका नाताले समुदाय बिचमा जे आदान प्रदान सहयोग गऱ्यौँ त्यो आवश्यकता थियो, परिपूर्ति भयो। अब सँगसँगै बिस्तारै समय परिवर्तन हुन थाल्यो, समयले अर्को रूप लियो र हिजो योगदान पुर्याएका व्यक्तित्वहरूलाई कसरी हामीहरूले संरक्षण गर्ने, कसरी उहाँहरूलाई सहयोग पुर्याउने, राज्यका तर्फबाट कसरी सहयोग पुर्याउने, ऐनको पनि केही ड्राफ्टहरू भएको होला, नियमावलीका कुराहरू होला। म भर्खर आएको छु, म मसिनो गरेर यसमा हेरेर के उचित व्यवस्थापन हुन सक्छ म त्यसको खोजी गर्ने नै छु। तर अब हामी 98% विद्युतीकरण गरिसकेका छौँ भनेका छौँ। अब 1-1.5 वर्षभित्र 2 वर्षको लक्ष्य राखे पनि त्योभन्दा अगाडि नै लक्ष्य प्राप्ति गरेर सबै घरमा विद्युतीकरण गरिसक्छौँ भनिसकेपछि अब हामीहरूले दोस्रो त्यही समूहले, त्यो एउटा सिप ज्ञान हासिल भइसकेको समूहले मुलुकमा कस्तो सहयोग पुर्याउन सकिन्छ भनेर खोजी पनि गर्नुपर्छ। एउटै कुरामा डिपेन्ड भएर बस्नु हुँदैन, समयसँगै हामी परिष्कृत हुनुपर्छ।
यहाँहरूको मुलुकले त्यो अपेक्षा गरेको छ र गर्नु पनि पर्छ। त्यसो भएको कारणले यहाँहरूले हिजो पुर्याएको योगदानको उच्च कदर गर्दै अब भोलि आउने कुराको नयाँ खोजी, नयाँ खोजका साथ पनि हामीहरूले चाहिँ अगाडि बढ्नुपर्छ। उमेरका हिसाबले पनि 20-25 वर्ष योगदान पुर्याइसकेपछि 25 वर्षको मान्छे 50को हुनुभयो होला, त्यतिखेर 50 भएको 75 हुनुभयो होला, हैन? समय सापेक्षिक विषयको खोजी गरौँ, त्यसमा सरकार तपाईँहरूसँगै छ। म धेरै कुरा गर्न चाहन्न, म धेरै त भन्दिनँ, यस क्षेत्रको केही विषयवस्तु नजिकबाटै जान्दछु। त्यस कारणले मुलुकमा काम गर्न, यो मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा अलि बढी सजिलो हुन्छ भन्ने लागेको छ। तर म एक्लैले गर्ने होइन, यो तपाईँहरू जस्तो अनुभवी व्यक्तित्वहरू, विज्ञ साथीहरू, कर्मचारीहरूको साथमै बसेर लामो अनुभव छ तपाईँहरूसँग मभन्दा, त्यो अनुभवहरूलाई एक ठाउँमा राखेर मुलुकलाई कस्तो योगदान दिन सकिन्छ भन्ने कुरामा चिन्तित भएर काम गर्ने मेरो लक्ष्य छ, इच्छा छ। त्यसमा यहाँहरूको पनि साथ सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु। मुलुक हाम्रै हो, यो मुलुकले हामीलाई संरक्षण पनि गर्नुपर्छ र यो मुलुकलाई पर्दा हामीहरूले हिजो गरे जस्तै योगदान सहयोग पनि गर्नुपर्छ। यस उद्देश्यका साथ मिलेर काम गरौँ, म आग्रह गर्न चाहन्छु। आज तपाईँहरूले बोलाइदिनु भयो, 20औं स्थापना दिवसको दिन र 21औं स्थापना दिवसको दिन पुग्दै गर्दा हामीले नयाँ सोच, नयाँ ढङ्ग, नयाँ विचारका साथ परिष्कृत यो हामीले जहाँ यसलाई पेसा भने नि, व्यवसाय भने नि, सहयोग भने पनि, समूह भने पनि जे गरिराखेका छौँ त्यसमा केही न केही नयाँपन आउन सकोस्। मुलुक तपाईँहरू, राज्य तपाईँहरूसँग छ, म यसमा मसिनो गरेर ध्यान दिनेछु भन्ने कुरा म आग्रह गर्न चाहन्छु। काहीँ कतै गरिदिने क्रममा कर्मचारी साथीहरूसँग पनि त्रुटि हुनसक्छ, यहाँहरूसँग पनि हुनसक्छ, म मन्त्री भएको नाताले मसँग पनि हुनसक्छ। त्यस्तो भयो भने पनि मुलुक आफ्नै हो भनेर यहाँहरूले करेक्सन गर्ने गरी सल्लाह सुझाव दिनुहुनेछ। यही अपेक्षाका साथ मलाई अन्य कार्यक्रममा पनि पुग्नुपर्ने भएको कारणले म यहाँहरूसँग धेरै बेर सबैका कुरा सुन्न सकिनँ, त्यसप्रति पनि म क्षमा प्रार्थी भन्दै यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। साथीहरू हुनुहुन्छ, धेरै कुराहरू पछि भोलि पनि तपाईँहरूसँगै बसेर यहाँहरूका समस्याहरूप्रति मन्त्रालयले मसिनो गरेर सुनेर कार्यान्वयनमा लाने गरेको काम गर्नेछ भन्ने विश्वासका साथ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
सङ्घ संस्थाहरूको र व्यक्तिहरूको लामो योगदान र सहयोग रहेको यहाँहरूलाई अवगत नै छ र हामीले वार्षिक उत्सवमा यो सञ्चारको क्षेत्रबाट र सामुदायिक संस्थाको क्षेत्रबाट दुईजनालाई सम्मान गर्दै आएका छौँ र त्यही क्रममा आज पनि हामी यो ऊर्जासँग सम्बद्ध रहेर यी विद्युतीकरणका ऊर्जाका समसामयिक सवालहरूलाई उठान गर्दै महत्त्वपूर्ण भूमिका खेल्नुभएको ऊर्जा खबरका सम्पादक लक्ष्मण वियोगीज्यूलाई सम्मान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ ले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र
वर्ष पार गरेको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक बधाई र विद्युतको उत्पादन, प्रसारण, वितरण र व्यापारमा रेगुलेट गर्ने, नियमन गर्ने र नियमन गर्दाखेरि नियमनका विभिन्न उपकरणहरू, इन्स्ट्रुमेन्टहरू हामी युज गर्छौँ। आर्थिक उपकरण गर्छौँ, त्यसमा उत्पादनमा, वितरणमा महसुलको होइन, उत्पादन महसुल, प्रसारण महसुल, वितरण महसुल र वितरण महसुलको एउटा फ्रन्ट चाहिँ तपाईँहरूकोमा आउने भयो। अर्को एउटा पाटो चाहिँ विद्युतीय सुरक्षा, गुणस्तरीय सेवा मा चाहिँ र प्रणाली सञ्चालकको दायित्व, सेवा प्रदायकको दायित्व होइन, तपाईँहरू पनि एक किसिमको चाहिँ ग्रामीण भेगमा विद्युत सेवा प्रदान गर्ने सेवा प्रदायकको रूपमा चाहिँ भनौँ न कार्यरत हुने हुनाले तपाईँहरूको सेवा प्रदायकको एउटा फङ्सनको कार्यमा पनि अलिकति चाहिँ हामीसँग सम्बन्धित छ। र तेस्रो पाटो चाहिँ अलि धेरै यो चाहिँ विवादहरू आइरहन्छ। विवाद चाहिँ अब यो अनुमति लिएका व्यक्तिहरूको बिचमा अथवा उपभोक्ता र अनुमति लिएका व्यक्तिहरूको बिचमा आउने विवादहरूलाई अदालतमा जानुभन्दा अगाडि हामी कहाँ आउने विवाद निरूपणको कुराहरू छ। र त्यस चौथो पाटो चाहिँ अलिकति यो गभर्नेन्सको पार्ट हो, होइन, कर्पोरेट गभर्नेन्सको पार्ट हो। त्यो बोर्ड र तपाईँको एक्जिक्युटिभ बिचको फङ्सनको फङ्सनल डिफरेन्स। त्यस पछाडि हामीले चाहिँ भनौँ न यो अकाउन्टिङ, रिपोर्टिङ, अडिटिङ, त्यस पछाडि यी बिचमा चाहिँ तपाईँको एकरूपता ल्याउने कुराहरू र कर्पोरेट गभर्नेन्स त्यो सुशासनको पाटो चाहिँ कसरी एनहान्स गर्ने भन्ने कुराहरू। र अर्को एउटा पाटो चाहिँ बेसिकली हामीले हेर्ने चाहिँ उपभोक्ताको अधिकार। यहाँ चाहिँ अब ग्रामीण सामुदायिक विद्युत उपभोक्ताहरू हुनुभएको को पनि महासङ्घ भएको हुनाले तपाईँहरूको आफ्नो अधिकार, राइट र इन्ट्रेस्टलाई चाहिँ हामीले कसरी चाहिँ यो पोलिसी र रेगुलेसन बनाउँदाखेरि चाहिँ त्यसलाई इन्कर्पोरेट गर्ने, होइन, एउटा चाहिँ अर्को एउटा पार्ट हो। र फाइनली हामी चाहिँ अलिकति सरकारलाई विशेष गरी एभिडेन्सहरू जेनेरेट गर्ने र त्यो पोलिसी रिफर्ममा के गर्न सकिन्छ भनेर गभर्मेन्टलाई चाहिँ हामी एडभाइजरी फङ्सनमा पनि काम गर्छौँ। यो 5-6वटा फङ्सनभित्र रहेर तपाईँहरूको चाहिँ विशेष गरी उपभोक्तासँगको हाम्रो अट्याचमेन्ट चाहिँ एउटा एकदमै महत्त्वपूर्ण पाटो हो। हामी यो सामुदायिक विद्युत राष्ट्रिय महासङ्घ लगायत अरू यो चाहिँ भनौँ न कन्ज्युमरसँग रिलेटेड अर्गनाइजेसन्सहरूसँग चाहिँ हामी नियमित रूपमा हामी तपाईँहरूसँग डायलग पनि गर्छौँ, तपाईँहरूसँग छलफल पनि गर्छौँ र तपाईँहरूको मुद्दाहरूलाई हाम्रो चाहिँ रेगुलेटरी फ्रन्टमा, रेगुलेटरी डिसिजनमा चाहिँ कसरी इन्कर्पोरेट गर्ने भनेर हामी छलफल पनि गर्छौँ। लास्ट इयर चाहिँ विद्युत यो उपभोक्ता हित महसुलको एउटा चाहिँ तपाईँको निर्देशिका पनि हामीले निकालेका रहेछौँ। त्यसै गरी कन्ज्युमरको सर्भिस स्ट्यान्डर्डहरू, होइन, उपभोक्ताले कस्तो किसिमको सेवा पाउनुपर्ने र सेवा प्रदायकले भनौँ न उपभोक्तालाई दिनुपर्ने सुविधाको बारेमा पनि हामीले चाहिँ त्यो एउटा स्ट्यान्डर्ड छ। साथसाथै सेवा प्रदायकले दिने, होइन, सेवा प्रदायकको पनि आफ्नो चाहिँ युटिलिटीको पनि एउटा स्ट्यान्डर्ड हुने भयो। यी चिजहरूमा हामी अलिकति डिस्कसन गर्दै पनि छौँ, छलफल गर्दैछौँ। त्यो बिचमा तपाईँहरूसँग हामी सहकार्य गर्न तयार नै छौँ। अब एउटा पाटो चाहिँ मैले देख्छु, यहाँहरू चाहिँ हाम्रो विभिन्न डेभलपमेन्ट पार्टनरका साथीहरू पनि हुनुहुन्छ, तपाईँहरूसँग नजिक भएर काम गरिरहनु भएको छ। मेरो रिक्वेस्ट चाहिँ उहाँहरूलाई पनि के हो भने मलाई चाहिँ हामीलाई विशेष गरी आयोगलाई चाहिँ you please help us develop, generate evidences so that we could change our policies, we could change our directives, standards, whatever. I mean, त्यो पाटोमा चाहिँ मैले सोमाजीलाई देखेँ, अरू साथीहरूलाई पनि देखेँ, प्लिज हेल्प अस। अब यो अलिकति इम्प्रुभमेन्ट, सिस्टम इम्प्रुभमेन्टमा के हुनसक्छ त्यो एउटा पाटो यहाँहरूले हेरिदिनु होला। त्यो अन्तर्गत चाहिँ तपाईँको दुई तिनवटा चिज अघि पनि वास्तवमा नारायणजीले भन्न धेरै चाहनु भएन, तर मलाई अलिकति यो ट्यारिफको इस्यु एउटा छ। तपाईँहरूले चाहिँ इन्डक्सन कुकर तपाईँहरूले प्रमोट गर्नुहुन्छ अथवा तपाईँको चाहिँ सामुदायिकमा बल्कमा तपाईँले पावर प्रक्योर गर्नुहुन्छ, त्यस पछाडि उपभोक्तालाई दिनुहुन्छ, त्यो दुईवटा बिचको डिफरेन्सेस, अब सामुदायिक संस्थाहरू कसरी सस्टेन हुने भन्ने कुराहरू, अब अलिकति कुरा चाहिँ म्याक्रो लेभलमा यो नीतिगत कुरा पनि छ, होइन, रेगुलेटरले यी चिजहरूलाई कसरी एड्रेस गर्ने भन्ने कुराहरूको आफ्नो चाहिँ नि उता हुने नै भयो, तर नीतिगत पर्भ्यूभित्र होइन, पोलिसीको ओभरअल पोलिसी डिरेक्सनभित्र रहेर हामीले चाहिँ के गर्न सक्छौँ त्यतातिर हामी जान्छौँ। त्यो एउटा प्रतिबद्धता आयोगले को अहिलेको चाहिँ नयाँ नेतृत्वको हिसाबले मैले यहाँहरू सबैलाई त्यो दिन चाहन्छु र पुनः एकपल्ट यो अवसर दिनुभयो यसको लागि चाहिँ धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
सधैँजसो माइक्रोफोनमा आएर केही कुरा राख्ने, केही कुरा भन्ने मौका चाहिँ मैले पाइरहेको छु। दोहोरैतर्फ तिता मिठा सबै कुराहरू। अब विद्युत प्राधिकरण र राज्यको तर्फबाट विद्युतीकरण गर्ने सिलसिलामा अहिले हामी 79% डाटा प्रस्तुत गरिरहँदा यो सामुदायिक विद्युतीकरणबाट पनि तपाईँको करिब करिब 5.5 लाखको डाटा र 55 जिल्लाको डाटा हामीले प्राप्त गऱ्यौँ। त्यो होस्तेमा हैसियतको लागि विद्युत प्राधिकरणको राज्यको विद्युतीकरणमा चाहिँ यहाँहरूको भूमिका चाहिँ एकदमै सराहनीय छ भनेर म चाहिँ भन्न चाहन्छु। किनकि वास्तवमा सामुदायिक विद्युतीकरण कहाँ गर्ने त भन्ने सवालमा हामीहरूले पोलिसी बनाउँदाखेरि पहिला पहिला हामीले 61 सालको पोलिसीमा त के लेखिएको थियो भन्दाखेरि एउटा नगरपालिका छोडेर त्यसमा जोडिएको गाउँपालिका छोडेर अर्को गाउँपालिकालाई मात्र सामुदायिक संस्था दिने, ताकि विद्युत प्राधिकरणको खर्च कम होस्, त्यसमा चाहिँ रिडिङ लगायत मेन्टेनेन्स आदि इत्यादि कामको लागि चाहिँ इफोर्ट खर्च चाहिँ कम होस् र समुदायलाई त्यसमा इन्भल्भ गराउन सकियोस् र समुदायले नै त्यसलाई सञ्चालन गरोस्। बल्क मिटरमा चाहिँ हामीले विद्युत बेचेर लियौँ भने ओभरअल राज्यलाई समुदायलाई पनि हामी जागरुक समुदायलाई पनि त्यसमा इन्भल्भ गराउन पाउने भयौँ, सेवा उनीहरूले आफैले सेवा गर्ने भए, विद्युत प्राधिकरणलाई पनि त्यसको तपाईँको ONM cost चाहिँ घटाउनको लागि चाहिँ महत्त्वपूर्ण हुने ठहर्याएर यो कार्यक्रम त्यति बेला सञ्चालन गरिएको थियो जस्तो लाग्छ मलाई। पछि बिस्तारै आवश्यकताका आधारमा, मागका आधारमा बढ्दै गयो, चेन्ज हुँदै गयो र करिब करिब उहाँले भन्नुभयो 15% को भूगोल चाहिँ अहिले सामुदायिक महासङ्घ अन्तर्गतका सञ्जालहरूले छरिएको छ, विस्तार भएको छ भनेर सुनाउनु भयो। मलाई के लाग्छ भन्दाखेरि सही पनि थियो विद्युत प्राधिकरणको ONM कस्टको हिसाबमा अहिले पनि तपाईँको दूर दराजका संस्थाहरू चाहिँ सामुदायिक संस्था मार्फतबाट नै सञ्चालन भइदिए अति राम्रो हुन्थ्यो। अब त्यसका लागि संस्था सस्टेन गर्नको लागि रेगुलेटरी नियम निकायलाई चाहिँ दिल्ली सरले अनुरोध गरिसक्नु भएको छ, कसरी सञ्चालन गर्ने, सञ्चालन गर्नको लागि उसको दायित्व पुरा गर्नको लागि केले सञ्चालन गर्ने त भन्ने हिसाबमा चाहिँ कसरी ट्यारिफलाई समायोजन गर्न सकिन्छ त्यो हिसाबमा विद्युत प्राधिकरणले पेश गरेको ट्यारिफ नै होलसोल सही हो भन्ने हिसाबमा हुँदैन। विद्युत प्राधिकरणले त आफ्नो हिसाबमा आफूले कति इन्भेस्टमेन्ट गर्नुपर्छ, पछिल्लो समयमा हामीले सामुदायिकलाई दिए बापत कति ट्यारिफ लिनुपर्छ भन्ने उद्देश्यका साथ मात्र बनाएको हुन्छ। अब त्यसमा कति मार्जिन राख्ने, कति के दिने, कसरी मिलाउने त्यो चाहिँ अब रेगुलेटरी कमिसनले विभिन्न लेभलका सामुदायिक संस्था, विद्युत प्राधिकरण सबैसँग सल्लाह गरेर चाहिँ यकिन गर्नुपर्ने मैले देख्दछु। अब त्यसको साथसाथै तपाईँहरूको पछिल्लो समयमा अहिले त अब सामुदायिक संस्थाहरू केही सञ्चालनमा होलान्, विद्युतीकरण धेरै जसो सामुदायिक सञ्चालनको हिसाबमा चाहिँ हामीले विद्युतीकरण थ्रु सामुदायिक संस्था सञ्चालन मात्रै देखिरहेका छौँ। अब त्यसलाई सुधार गर्ने, त्यसलाई राम्रो सेवा दिने उद्देश्यले हाल पनि मलाई लाग्छ सामुदायिक विभागबाट विभिन्न स्तरका कार्यक्रमहरू नेपाल सरकारको बजेट र 90-10 को लगानीमा नै काम भइरहेका छन्। मैले पाएको डेटा, प्राप्त डेटा अनुसार, डेटा नभनौँ, upgrading, conductor upgrading, sub transformer अपग्रेडिङका कार्यहरू, सब स्टेसन, नयाँ सब स्टेसनहरू निर्माण, सब रिलायबल सप्लाई कसरी दिन सकिन्छ संस्थाहरूलाई, दूर दराजमा भएका संस्थाहरूलाई भन्ने हिसाबमा चाहिँ हाम्रो सामुदायिक विभाग, विद्युत प्राधिकरण सधैँ संस्थाहरूसँग नजिकमा रहेर चाहिँ काम गरिरहेको।
प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरू हामीबाट बिदा भइसक्नु भएको छ। नियमन आयोगका सदस्यज्यू, नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशकज्यू, हाम्रो सिँचाइवाला महासङ्घको अध्यक्षज्यू, अगाडि रहनुभएको विभिन्न संस्थालाई प्रतिनिधित्व गर्ने विशिष्ट व्यक्तित्वहरू र यो सामुदायिक विद्युत को अभियानमा लाग्नुभएका अभियन्ताज्यूहरू, पत्रकार मित्रहरू, सर्वप्रथम त म आयोजक साथीहरूलाई आजको कार्यक्रममा यहाँ चाहिँ निम्त्याएर मलाई चाहिँ केही कुराहरू राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु र यहाँहरूको यो 20औं स्थापना दिवसको पूर्ण सफलताको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्, त्यो हुँदाखेरि मैले धेरै लामो कुरा यहाँ राख्न चाहिँ जरुरी ठानेको छैन। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र नेपाल सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत नै रहेर नवीकरणीय ऊर्जा र ऊर्जा दक्षताको क्षेत्रमा काम गरिरहेको निकाय भएको हिसाबले र खास गरी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना कालमा जुन हाम्रो चाहिँ नि विद्युतीकरणको अवस्था थियो, हामी राष्ट्रिय प्रसारणबाट करिब करिब 19% जतिको पहुँच भएको अवस्थामा त्यो संस्था चाहिँ सरकारले आवश्यक ठानेर जन्मायो र हामीले दूरदराजमा जहाँ राष्ट्रिय प्रसारण पुग्न सक्दैन त्यो ठाउँमा काम गऱ्यौँ र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको चाहिँ योगदानबाट खास गरी लघु तथा साना जलविद्युत, सौर्य ऊर्जा, वायु ऊर्जा, जैविक ऊर्जा लगायतका प्रविधिबाट हामीले विद्युतको पहुँच पुर्याउन चाहिँ नि एउटा चाहिँ महत्त्वपूर्ण योगदान दियौँ। भलै हामीले गरेको कुरा चाहिँ नि हामीलाई सुरुवातदेखि के थाहा थियो भने त्यो एउटा चाहिँ नि इन्टरमिडिएट सोल्युसन मात्रै हो र लङ टर्ममा हामीले राष्ट्रिय प्रसारणलाई नै सबै ठाउँमा पुर्याउने बाटोमा जानुपर्छ भन्ने त्यो ध्येयका साथ नै हामीले काम सुरु गरेका थियौँ र आजको दिनमा 95% भन्दा बढी ठाउँमा राष्ट्रिय प्रसारण नै पुगिसकेको छ। 3 पोइन्ट समथिङ मात्रै हाम्रो चाहिँ योगदान छ र त्यो हामीले दिएको योगदान चाहिँ नि घट्दो छ, जुन हाम्रो लागि सुखद नै कुरा हो।
र अब राज्यले 2 वर्षभित्र पूर्ण विद्युतीकरण गर्ने भनेर एउटा लक्ष्य चाहिँ निर्धारण गरेको छ। अब तथ्याङ्कमा हेर्दा अब 2% मात्रै बाँकी हो भन्ने छ, तर अब देशको सबैभन्दा अप्ठ्यारो ठाउँ हामीले चाहिँ नि विद्युतीकरण गर्न बाँकी रहेको हुँदा फेरि त्यो ठाउँमा पनि विद्युतकै पहुँचकै मात्रै कुरा गर्यो भने 5 वाट, 10 वाट, 20 वाटसम्मको सानसानो सोलर चाहिँ प्राय पुगेको छ। हामीले चाहिँ त्यसलाई विद्युतीकरण नमानौँ भनेका छौँ। त्यो पूर्ण विद्युतीकरण नभइकन पूर्व विद्युतीकरण मात्रै हो भन्ने चाहिँ मानेका छौँ। र हामीले चाहिँ नि 2 वर्ष अगाडि मन्त्रालयको संयोजकत्वमा नेपाल विद्युत प्राधिकरण, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र मन्त्रालय बसेर एउटा यो चाहिँ नि पूर्ण विद्युतीकरणको कार्ययोजना, त्यसलाई हामीले लास्ट माइल इलेक्ट्रिफिकेसन प्लान भन्ने गरेका छौँ। त्यो बनाउँदाखेरि हामीले चाहिँ नि गरेको प्रस्ताव चाहिँ के थियो भने पूर्ण विद्युतीकरण भन्नलाई हरेक घरमा कम्तीमा 150 वाटको सोलरबाट गर्न पर्नेमा आइसोलेटेडमा 150 वाटको सिस्टम राखौँ भन्ने हामीले प्रस्ताव गरेका थियौँ, होइन। अहिले चाहिँ नि यो चाहिँ नि मल्टी टियर फ्रेमवर्क भन्छ। हामीले विद्युतको पहुँच पुर्यायौँ कि पुर्याएनौँ भन्ने कुरालाई यस नोमा मात्रै भन्दा पनि त्यो विद्युतले कति काम गर्न मिल्छ, कति समयको लागि उपलब्ध छ विद्युत भन्ने कुरा पनि हेर्नुपर्छ भन्ने विश्वव्यापी चाहिँ नि मान्यता छ। त्यो मान्यतामा पनि आधारित रहेर हामीले त्यो 150 वाटको कुरा प्रस्ताव गरेका थियौँ। तर त्यो चिज गर्नलाई पनि अलिक ठुलै लागत लाग्छ भन्ने छ। र अहिले पछिल्लो समयमा खास गरी त्यो 2 वर्ष अगाडि, ठ्याक्कै 2 वर्ष पुरा भएको छ, हामीले 2079 साल असारमा हो त्यो चाहिँ प्रतिवेदन फाइनल गरेको। 2 वर्षमा आउँदाखेरि अहिले पछिल्लो समयमा हामी कहाँ जे पनि विद्युतीकरण गरिदिन पर्यो भन्ने माग आउँछ। पहिला चाहिँ नि नेपाल विद्युत प्राधिकरणको फिल्ड अफिसले सिफारिस गर्छ, त्यहाँ हामी राष्ट्रिय प्रसारण पुर्याउँदै छैनौँ भनेर। त्यो चिजलाई अझै भएन भने हामीले यहाँ फेरि हेड अफिसमा क्रस भेरिफाई गर्छौँ अझै, र कतिपय प्रोजेक्ट सेलेक्सन गर्ने कमिटीमा नै हामीले चाहिँ विद्युत प्राधिकरणको चाहिँ नि प्रतिनिधि राखेर त्यसरी काम गरिरहेछौँ। यो मैले अलिकति सन्दर्भ किन जोडेको हो भने हामी अब पूर्ण विद्युतीकरणतिर गइरहँदा हामीले चाहिँ नि यो विषयमा लागिरहेका संस्थाको बिचको समन्वयलाई अझै गाढा बनाउनु पर्ने जरुरी छ। त्यो हिसाबले हामीले काम गरिरहेछौँ। र अर्को यसको महत्त्वपूर्ण पाटो के हो भने पछिल्लो समयमा हामीले धेरै सुनिराखेको विषय पनि हो, अब पूर्ण विद्युतीकरण भइसक्यो, अब चाहिँ नि विद्युतीकरण विद्युतीकरण भनेर भनिरहनु पर्ने कुरा के छ त भन्ने पनि छ। अब हामीले एकदम जोड दिएर गर्नुपर्ने कुरा के हो भने हामीले पुर्याएको बिजुलीको चाहिँ नि गुणस्तर कस्तो छ, त्यो चाहिँ नि कतिको भरपर्दो छ, र त्यसले हामीलाई एकदम जुन 24/7 भन्छ अहिलेको चाहिँ नि बोलीचालीको भाषामा 24/7 हामीलाई चाहिएको जति बिजुली उपलब्ध छ कि छैन भनेर त्यो हिसाबले हेर्न पर्ने एउटा पहिलो आवश्यकता छ। अर्को विश्वव्यापी रूपमा अहिले चाहिँ नि जलवायु परिवर्तनको असरको कारणले गर्दाखेरि जुन हाम्रा चाहिँ पानीका स्रोतहरू खास गरी चाहिँ नि नदी हिमनदीहरू सुक्ने अनि यसको कारणले चाहिँ अतिवृष्टि अनावृष्टि हुने र विभिन्न खालका चाहिँ नि जलवायु परिवर्तन जन्ने विपदहरू पर्ने, त्यो विपदबाट हाम्रो प्रणाली चाहिँ नि कतिको चाहिँ नि सुरक्षित छ, त्यसमा चाहिँ रेजिलिएन्ट भन्छ होइन, नेपालीमा हामीले उत्थानशील भनेर त्यसलाई ट्रान्सलेट गरेका रहेछ। अब त्यसको ट्याक्क र त्यो क्लाइमेट रेजिलिएन्ट बनाउनको लागि हाम्रा प्रणालीहरूलाई सानसाना खालका आयोजना पनि निर्माण गर्नुपर्ने, हाम्रो चाहिँ नि राष्ट्रिय प्रसारणमै पनि वितरित खालको ऊर्जा प्रणालीमा जानुपर्ने, हरेक कुनाबाट सानसाना प्रणालीलाई राष्ट्रिय प्रसारणमा जोड्दाखेरि राष्ट्रिय प्रसारण चाहिँ नि त्यो गुणस्तर राम्रो हुने, त्यसको भोल्टेज स्टेबल हुने, त्यसको चाहिँ नि अब कतिपय ठाउँमा आवश्यकता अनुसार आइसोलेटेड मोडमा पनि चलाउन सकिने खरी चाहिँ नि त्यो प्रणाली विकास गर्न सकिने, यी यावत कुराहरू छन्। र यो सन्दर्भलाई पनि हेरेर अब हाम्रो यो सामुदायिक विद्युत का अभियान गर्ने अभियन्ताहरू, यसमा लागेका संस्थाहरूले आफूले गरेको कामलाई कसरी चुस्त दुरुस्त बनाउने, कसरी चाहिँ नि प्रोफेसनल बनाउने। डेफिनेटली अघि धेरै कुरा आए, हिजोका दिनमा सबै ठाउँमा राज्य पुग्न सम्भव थिएन, लागत बढी थियो अथवा चाहिँ विभिन्न खालका कठिनाइ थिए, त्यसको चाहिँ नि समाधानको रूपमा यो एउटा सिस्टम जन्मियो। तर यो सिस्टमलाई अघि माननीय मन्त्रीज्यूले पनि राख्नुभयो, समय सापेक्ष कसरी बनाउने, अहिलेको परिवर्तित सन्दर्भमा हामीले यो जन्माएको सिस्टमलाई समय सापेक्ष एउटा रूपान्तरण गर्दै कसरी जाने भन्ने हिसाबले आजको छलफल चाहिँ नि जरुरी हुन्छ जस्तो चाहिँ नि मैले ठानेको छु र सायद त्यो हिसाबले छलफल पनि भएको छ। यहाँहरूको अझै अरू सत्रहरू छन् भने त्यो हिसाबले अझै घनीभूत छलफल होस् भन्ने मैले चाहिँ कामना पनि व्यक्त गर्न चाहन्छु।
अनि दर्शक दीर्घामा आसीन महानुभावहरू पनि आफ्नो क्षेत्रमा विशिष्ट विशिष्ट नै हुनुहुन्छ। दर्शक दीर्घामा आसीन विशिष्ट महानुभावहरू, आज यो सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घको ब्यानर हेरेपछि त्यहाँ जब मैले त्यहाँ उपभोक्ता भन्ने शब्द देख्छु, त्यो देख्दाखेरि मलाई व्यक्तिगत रूपमा चाहिँ मेरो मन प्रफुल्ल भइरहेको छ। किनभनेदेखि म पनि उपभोक्ता हुँ र यस्तो लाग्छ त्यहाँ उपभोक्ता भन्ने शब्द देख्ने बित्तिकै त्यो त्यहाँनिर म आफू पनि समाहित छु भन्ने मलाई बोध हुन्छ र मन प्रफुल्ल हुन्छ। यद्यपि म अहिले उपभोक्ता मात्रै नभएर विद्युत सेवाका चाहिँ सबै आयामहरूलाई नियमन गर्ने नियमनकारी निकाय विद्युत नियमन आयोगको सदस्यमा आसीन छु। र अहिले थाहा भयो यो महासङ्घले 20औं आफ्नो स्थापनाको चाहिँ 20औं दिवस मनाउन गइरहेको छ र यो 20 वर्षको अवधिमा महासङ्घले धेरैवटा भोटाहरू फेरिसकेको छ। अब भोटाको कुरा नगरौँ, किनभनेदेखि भोटो भनेको बच्चाले लगाउने हो। महासङ्घ अब टाई सुट लगाएर चाहिँ देश र समाजको चाहिँ जिम्मेवारी बोध गर्ने एउटा लक्का जवान भइसकेको अवस्था छ। र म अब थोरै कुराहरू अलिक छोटोमै राख्न चाहन्छु। अरू बाहिरी अरू विषयमा प्रवेश गर्नुभन्दा पनि म दुईटा कुरामा मात्रै प्रवेश गर्छु। एउटा यो ब्यानरमा लेखिएको उद्यमशीलता भन्ने शब्दलाई त्यसलाई फोकस गरेर केही कुरा भन्छु र मेरो आफ्नै संस्था विद्युत नियमन आयोगको त्यसको चाहिँ कन्सेप्ट बारेमा चाहिँ केही कुराहरू प्रकाश पार्छु। म छोटोमा राख्छु। सबभन्दा पहिले उद्यमशीलतामै जाउँ। उद्यमशीलताको चाहिँ क्षेत्र व्यापक छ, त्यसलाई त धेरै क्षेत्रमा जोड्न सकिन्छ, तर यहाँनिर म यसलाई अलिकति सङ्कुचित गरेर विद्युत क्षेत्रको विद्युत सेवाको उद्यमशीलतामा मात्रै म त्यसलाई सीमित गरेर केही कुराहरू राख्छु। र विद्युत सेवाको उद्यमशीलताको कुरा गर्दाखेरि उत्पादन एउटा उद्यमशीलता हो, वितरण प्रसारण एउटा उद्यमशीलता हो र वितरण पनि अर्को उद्यमशीलता हो। यी तिनटै उद्यमशीलतालाई हामीले रक्षा गरेपछि अनि अन्ततोगत्वा तिनीहरूबाट चाहिँ लाभान्वित हुने भनेको अर्को सेक्टर भनेको चाहिँ उपभोक्ता हो। र हामीले के कुरा मनन गर्नुपर्छ भनेदेखि उपभोक्ताको हित भनेको हाम्रो देश र समाजको चाहिँ अल्टिमेट लक्ष्य हो। तर उपभोक्ताको हित गर्दाखेरि त्यो लगानीकर्ताहरू अथवा उद्यमीहरूलाई पनि प्रोत्साहित गर्नै पर्ने हुन्छ, लगानीलाई पनि प्रोत्साहन गर्नुपर्ने हुन्छ, अनि मात्रै त्यो सेवाको चाहिँ विकास हुन्छ र सेवा प्रदायक र सेवाग्राहीको बिचमा चाहिँ समुचित सन्तुलन हुने गरी नियमन गर्नु भनेको विद्युत नियमन आयोगको चाहिँ एउटा उद्देश्य हो, अभिष्ट हो। र त्यसैले यी तिनैवटा क्षेत्रलाई चाहिँ सामाजिक न्यायको हितमा उन्मुख गरेर नियमन गर्न चाहिँ आयोग प्रतिबद्ध छ। अहिले म त त्यहाँ आएपछि भर्खर एक महिना मात्रै भएको छ र यो एक महिनाको अवधिमा पनि मैले प्रशस्तै आयोगको बारेमा चाहिँ एउटा आम धारणा के छ, आयोगले विगतमा चाहिँ कस्तो गरिरहेको छ, अब हामीले के गर्नुपर्छ, भविष्यमा हामीले कसरी आयोगलाई चाहिँ अगाडि बढाउनुपर्छ, त्यो कुरोमा चाहिँ म त्यसमा सजग छु। र मैले एउटा के महसुस गरिराखेको छु भनेदेखि यसो अहिले चाहिँ यहाँ पत्रपत्रिका सोसियल मिडियाहरूमा चाहिँ यसो हेर्दाखेरि त्यहाँ केही मिसकन्सेप्सनहरू चाहिँ आएको हो कि भन्ने जस्तो मलाई महसुस भइरहेको छ। आयोगले गरेका चाहिँ काम कारबाहीमा अलिकति जनमानसमा केही मिसकन्सेप्सन छ कि जस्तो चाहिँ मलाई महसुस भइरहेको छ। यहाँनिर पत्रकार महोदयहरू पनि हुनुहुन्छ र विद्युत सेवासँग नै सरोकार जोडिनुभएका चाहिँ सबै साथीहरू पनि यहीँ हुनुहुन्छ। त्यसैले पनि म यो कुरोमा चाहिँ अलिकति फोकस गर्न चाहन्छु छोटोमा। र एउटा मिसकन्सेप्सन के रहेको मैले पाएको छु भनेदेखि आयोगले आफ्नो तजबिजी अधिकार प्रयोग गर्छ, एकदम तजबिज लगाएर चाहिँ निर्णय गर्छ भन्ने त्यो मिसकन्सेप्सन भएको जस्तो पाएको छु। त्यो होइन भन्ने कुरो म यहाँ निवेदन गर्न चाहन्छु। आयोग भनेको चाहिँ एउटा अर्धन्यायिक निकाय पनि हो, अर्धन्यायिक निकाय नै हो र यसले कुनै पनि निर्णय गर्दाखेरि न्यायका मान्य सिद्धान्तलाई आत्मसात गरेर र विवादित पक्षहरूलाई चाहिँ दुवै पक्षलाई कुनै एउटा विवादमा निर्णय दिनु पर्दाखेरि त्यो विवादसँग गाँसिएका दुवै पक्षलाई न्यायको चाहिँ अनुभूति हुने गरी कानुनमा टेकेर निर्णय दिन्छ। यसले कहिले पनि आफ्नो तजबिजी अधिकार प्रयोग गर्दैन। अब विगतमा भइगरेका काम कारबाहीलाई पनि संस्थागत रूपमा त मैले अहिले जिम्मेवारी त लिनुपर्ने हुन्छ, तर कमसेकम अबको टिमले यसो गर्दैन। विगतमा केही कमजोरी भएका रहेछन् भने पनि त्यसबाट पाठ सिकेर अब आयोगले न्यायका मान्य सिद्धान्तलाई कहिले पनि छोड्दैन, कानुनलाई कहिले पनि छोड्दैन र स्वच्छ सुनवाईको सिद्धान्तलाई पनि कहिले पनि छोड्दैन। आयोगले कुनै पनि निर्णय गर्दाखेरि विवादित विषयमा ती दुईटै पक्षको चाहिँ कुरो सुनेर, एउटा पक्षको मात्रै कुरो सुनेर निर्णय गरियो भने त्यहाँ स्वच्छ सुनवाई भएन र ती दुवै पक्षको कुराहरू सुनेर आयोगले निर्णय दिने गर्छ। र एउटा अर्को एउटा अवधारणा के छ भनेदेखि बाहिर मैले यसो सामाजिक मिडियाहरूमा, सोसियल मिडियामा र पत्रपत्रिकामा देख्दाखेरि आयोग भनेको चाहिँ एउटा सरकारी निकाय हो, यसले चाहिँ सरकारका कुरा मात्रै सुन्छ, सरकारले जे भन्यो त्यही गर्छ, निर्देशनमा काम गर्छ भन्ने यो खालको मिसकन्सेप्सन मैले पाएको छु। र म अहिले नै छोटो शब्दमा यो भ्रमलाई पनि चिर्न चाहन्छु। आयोग भनेको स्वायत्त निकाय हो। जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नै काम गर्छ, सूचना आयोगले आफ्नै काम गर्छ, आफ्नै हिसाबले स्वतन्त्र हिसाबले काम गर्छ, राष्ट्रिय मानव अधिकार आयोगले आफ्नै हिसाबले काम गर्छ। तिनीहरूले सरकारको पक्षमा काम गर्ने होइनन्। जे कानुनले जे देखाएको छ र जे तथ्य हो त्यही गर्छन् उनीहरूले। र यो विद्युत नियमन आयोग पनि त्यस्तै खालको आयोग हो। यसले सरकारको पक्षमा चाहिँ अथवा सरकारले जे भन्यो त्यही गर्न यसलाई बाध्यता छैन। यसले कानुनले जे देख्छ त्यो गर्नुपर्ने हो र त्यसै गर्छ। त्यस कारणले यो सरकारी आदेश निर्देशनमा चाहिँ यसले काम गरौँ भन्ने कुरो त्यो यहाँहरूले त्यो भ्रमबाट चाहिँ मुक्त भइदिन म आग्रह गर्छु। र एउटा महसुल निर्धारणको कुरो पनि उठेको छ। अब निश्चय नै विद्युत प्राधिकरण भनेको एउटा ठुलो निकाय हो, त्यसको सङ्गठन ठुलो छ, त्यसका इन्फ्रास्ट्रक्चरहरू ठुला छन् र उसको पहुँच चाहिँ देशभरि छ, यो सत्य हो। र विद्युत प्राधिकरणको स्थापना कस्तो कालमा भयो त त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ सरकारले नै सबै आधारभूत देशका चाहिँ आधारभूत आवश्यकताहरू सरकारले नै पुरा गर्नुपर्छ, त्यसमा निजी क्षेत्रको चाहिँ कुनै भूमिका हुँदैन भन्ने मान्यता थियो। र त्यो अवस्थामा चाहिँ त्यो प्राधिकरणको सुरुमा त पूर्वाञ्चल विद्युत कर्पोरेसन र नेपाल विद्युत कर्पोरेसन गरी दुईटा थिए, पछि त्यो गाभिएर नेपाल विद्युत कर्पोरेसन भयो र अहिले विद्युत प्राधिकरण भयो। त्यो अवस्थामा भएपछि त्यो अवस्थामा चाहिँ स्थापना भएको नेपाल यो विद्युत प्राधिकरणले अहिले पनि अब उसको पहुँच देशमा चाहिँ धेरै हुनु स्वाभाविक हो र उसले गरेको पनि योगदान कम छैन, यो सत्तालाई हामीले स्वीकार्नुपर्छ। तर जहाँसम्म विद्युत नियमन आयोगको कुरो छ, विद्युत नियमन आयोगको लागि विद्युत प्राधिकरण र अरू सामान्य हाइड्रो कम्पनीहरूमा एउटा स्ट्याटसको हिसाबले कति पनि फरक छैन। ती दुवैलाई आयोगले इक्वल ट्रिटमेन्ट गर्छ। आफ्नो नियमनकारी भूमिकामा आयोगले चाहे ठुलो संस्था होस् चाहे सानो संस्था होस् ती सबैलाई समान भूमिका समान दृष्टिकोणले हेर्छ र कानुनको परिपालनामा त्यो कति पनि कुनै पनि विभेद हुँदैन। कानुन सबैलाई बराबरी लाग्छ, चाहे सानो होस् चाहे ठुलो होस्, कानुन त सबैलाई बराबरी लाग्छ, यो त हामी सबैलाई थाहा छ। त्यसैले अब महसुल निर्धारणको कुरो गर्दाखेरि मैले अघि पनि प्रकाश पारिहालेँ, लगानीकर्तालाई पनि त प्रोत्साहन त गर्नुपर्छ र महसुल निर्धारण गर्दा कसरी गर्नुपर्छ भन्ने कुरो कानुनले नै सर्टेन क्राइटेरियाहरू तोकिदिएको छ र त्यो क्राइटेरियाको अधीनमा रहेर एउटा लगानीकर्तालाई पनि मुनासिब सोसियल जस्टिस अनुसार चाहिँ मुनासिब मुनाफा दिएर अनि उपभोक्ताको पनि हित हुने गरी महसुल निर्धारण गरिन्छ र बेला बेलामा यसको चाहिँ रिभ्यू हुने, पुनरावलोकन हुने व्यवस्था पनि छ र आयोगले कानुनले तोकिदिएका यिनै कुराहरू, यिनै क्राइटेरियाहरूलाई चाहिँ फलो गरेर महसुल निर्धारण गर्दछ। अनि एउटा अहिले समकालीन विश्वले चाहिँ स्वीकार गरेको कुरो प्रतिस्पर्धा। हरेक बजारमा, बजारको चाहिँ हरेक क्षेत्रमा प्रतिस्पर्धात्मक बजार मात्रै स्वच्छ बजार हुन्छ, त्यहाँनिर एकाधिकार हुनु हुँदैन, कार्टेलिङ हुनु हुँदैन, सिन्डिकेट हुनु हुँदैन भन्ने कुरो अहिलेको समकालीन विश्वले स्वीकार गरेको मान्यता हो र विद्युत बजारको क्षेत्रमा पनि यो कुरा लागू हुन्छ। तर हामी त्यो क्षेत्रमा अहिले भर्खर भर्खर अगाडि बढ्दैछौँ। अहिलेको वर्तमान अहिले चालु रहेको विद्युत ऐनले उत्पादन, वितरण र प्रसारण यी सबै तिनटै आयाममा चाहिँ एउटै व्यक्तिले पनि लाइसेन्स पाउने व्यवस्था गरेको छ र यसले गर्दा चाहिँ प्रतिस्पर्धामा अलिकति यो चाहिँ बाधक भयो भन्ने कुरो आएको छ र अबको नयाँ विद्युत ऐनले यो कुरालाई पनि समुचित सम्बोधन गर्छ भन्ने कुरोमा चाहिँ हामीलाई लागिरहेको छ। र एउटै एउटै व्यक्तिलाई धेरैवटा क्षेत्रको चाहिँ अनुमति दिइयो भनेदेखि त्यहाँनिर प्रतिस्पर्धा हुँदैन, त्यहाँनिर चाहिँ एकाधिकार हुने, कार्टेलिङ हुने, सिन्डिकेटिङ हुने गुन्जाइस रहन्छ। र यसलाई निरुत्साहित गर्नको लागि नै ती फरक फरक विषयका लाइसेन्स चाहिँ भिन्न भिन्नै व्यक्तिलाई दिइनुपर्छ, अनि मात्रै प्रतिस्पर्धाको चाहिँ संरक्षण हुन्छ भन्ने यो सिद्धान्त हो। र यो सिद्धान्तलाई यो नयाँ आउने विद्युत ऐनले सम्बोधन गर्छ भन्ने हामीलाई लागिरहेको छ। र अब प्रतिस्पर्धामा त हामी बिस्तारै बिस्तारै मात्रै अगाडि बढिरहेका छौँ। त्यसैले अब योभन्दा बढी त मैले भन्नु नपर्ला। एउटा आयोग चाहिँ एउटा तटस्थ निकाय हो। तटस्थता र निष्पक्षतालाई आयोगले सधैँ सम्मान गर्छ। आयोगले सरकारको कुरा मात्रै सुनवाई गर्छ भन्ने कुरो पनि होइन। यो कुरोमा पनि म यहाँहरूलाई क्लियर गर्न चाहन्छु। आयोग आयोग नै हो, यो एउटा स्वायत्त निकाय हो। यसले नियमनकारी भूमिका निर्वाह गर्नु पर्दाखेरि सरकार र कुनै एउटा व्यक्तिको बिचमा चाहिँ विवाद भयो भने पनि आयोगले तटस्थ रहेर आफ्नो निष्पक्ष निर्णय दिन्छ। यो कुरोमा पनि म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु। र अन्त्यमा यो सामुदायिक राष्ट्रिय विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घले यो 20औं स्थापना दिवस मनाएको छ र यस्ता धेरैवटा दिवसहरू यो महासङ्घले मनाउन सकोस् र देश र समाजको हितमा चाहिँ आफ्नो जिम्मेवारी र कर्तव्यको निर्वाह गर्न सकोस्। अझै बढीभन्दा बढी यसले आफ्नो कार्यमा चाहिँ अगाडि बढ्दै जाओस् र आयोग पनि यो महासङ्घ लगायत यस किसिमका चाहिँ विद्युत क्षेत्रका कुनै पनि सङ्गठनहरू र निजी क्षेत्रसँग चाहिँ यो नियमनकारी भूमिकाको सवालमा सहकार्य गर्न तत्पर छ र हाम्रो बिचमा सहकार्य हुनु पनि पर्छ। यति नै भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र यो पूर्वाधार विकासमा राज्य र त्योसँग प्रदत्त निकायहरूले नागरिकहरूको लगानीलाई सम्मान गर्नुपर्छ, सहकार्य गर्नुपर्छ। एउटाले अर्कोलाई दोषारोपण गरेर अगाडि जाँदा मुलुकको विकास हुन सक्दैन। एउटाले अर्कोलाई दोषारोपण गरेर उसलाई सिद्ध्याउन लाग्दा ठुला ठुला संस्था र व्यक्तिहरू महलबाट सडकमा पछारिएको हामीले देखिरहेका छौँ। त्यसैले हामी सहकार्यमा, सहयोगमा जनताको लगानीको सम्मान हुनुपर्छ र यत्रो योगदान रहेको सामुदायिक विद्युतीकरणलाई राज्यले र जिम्मेवार निकायले व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ र हाम्रो कुराको सुनवाई हुनुपर्छ। सहकारी संस्थाहरूको समस्याहरू छ, लगानीको समस्या छ, पूर्वाधारका समस्याहरू छ। त्यसले गर्दा यो कुरातिर पनि अलिकति सबैले सहयोग गरेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ। हामी त्यसरी जान तयार छौँ र हाम्रा कमी कमजोरीहरू हामी सुधारेर अगाडि बढ्न पनि तयार छौँ। तर ती निकाय र ती प्रदत्त कार्यालयहरू, संस्थाहरू पनि सुध्रिनुपर्छ र म गर्नुपर्छ भन्ने कुराहरू यहाँहरूको माझमा राख्दै म अब हामी कार्यक्रमको अन्तिमतिर आएको हुनाले अब मायाको चिनो वितरणको लागि हाम्रो संस्थाको आदरणीय अध्यक्षजीलाई म हार्दिक अनुरोध गर्दछु र मञ्चमा आसीन व्यक्तित्वहरूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अन्य संस्थाका साथीहरूलाई पनि मैले अघि नै नाम लिइसकेका थिएँ। अब विद्युत नियमन आयोगका सदस्यज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन अध्यक्षजीलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै अब वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारिणी निर्देशकज्यूलाई पनि म मायाको चिन्हको लागि अनुरोध गर्दछु। प्राक्टिकल एक्सनका अबको दिनमा निर्माण हुनेछ र सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्नेछ भन्ने आशा र अपेक्षा राख्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम सञ्चालन गर्ने क्रममा कहीँ तलमाथि भएको भए त्यसलाई सकारात्मक रूपमा सच्याएर बुझिदिनु हुनको निम्ति अनुरोध गर्दै राम्रा कुराहरू, सन्देशमूलक कुराहरू यहाँबाट लिएर गइदिनु हुनको निम्ति र नराम्रा कुराहरू केही भएको भए यहीँ छोडिदिनको निम्ति अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। त आजको कार्यक्रमलाई समापन गरिदिनु हुन आदरणीय अध्यक्षलाई अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
अतिथि मञ्चमा रहनुभएका अतिथिगण, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण हाम्रा अतिथि, साझेदार संस्थाहरू, सामुदायिक विद्युत संस्थाहरू, पत्रकार मित्रहरू सबैलाई फेरि म हार्दिक धन्यवाद दिन चाहन्छु। र सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालको 20औं स्थापना दिवसको सन्दर्भमा हामी करिब करिब 8:30 बजेदेखि हामी अहिले 12 बजे सम्मको अवधि हामीले यो हलमा बिताएका छौँ र यद्यपि हाम्रा प्रमुख अतिथिज्यूहरू केही पछि आउनुभयो, तर पनि हामी संवादमा रह्यौँ। र यो 20 वर्षको चरणमा के एउटा सङ्केत हामीले प्राप्त गरेका छौँ भने माननीय मन्त्रीज्यूले पनि एउटा नयाँ सिराबाट अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब हामी पुरानो कुरालाई कोट्याएर हिजो कसले के गर्यो भन्नुभन्दा पनि भोलि अब के गर्ने भन्ने बाटोमा हामी जानुपर्छ। त्यस कारणले हामी स्पष्ट रूपमा सामुदायिक विद्युत यो मिडियाका साथीलाई पनि जानकारी हामी के गर्छौँ, यदि नेपालमा साँच्चै यो संविधानको मर्मभन्दा बाहिर गएर हामीले भनेका छौँ नि त समाजवाद उन्मुख राज्य व्यवस्था भनेर हिँडिरहेको अवस्थामा समाजवाद उन्मुख राज्य व्यवस्था भनेको समुदायलाई बलियो बनाउने, समुदायमा आर्थिक गतिविधि अगाडि बढाउने अनि चाहिँ गरेर समृद्धतर्फ लैजाने बल्ल मात्रै समाजवाद आउँछ भन्ने कुरा हामीले बुझेको हो। अनि त्यो विपरीत गएर ठिक छ समुदाय अब चाहिँदैन भन्ने हो भने हामीले केही अगाडि हामी बुटोलबाट पनि घोषणा गरेको हो र अहिले यो वार्षिकोत्सवमा हामी घोषणा गर्नुपर्छ। सामुदायिक संस्थाहरूले दुःख कष्ट साथ यो विद्युतीकरण गरेका छन् र राज्यलाई सहयोग गरेका छन्। हामीले नेपाल विद्युत प्राधिकरणमा जम्मा गरेको 1 अर्ब 80 करोड रुपियाँ सामुदायिक संस्थालाई प्राधिकरणले फिर्ता गरेर हाम्रा सबै कर्मचारीहरूलाई प्राधिकरणमा समायोजन गरेर रोजगारको ग्यारेन्टी दिन्छ भने हामी भोलिको मितिदेखि सामुदायिक संस्था नेपाल विद्युत प्राधिकरणमा ह्यान्डओभर गर्न तयार छौँ। होइन भने जनताले गरेको लगानी, यो लगानीलाई पनि अब हाम्रो लगानीको रूपमा स्वीकार गरेर नेपाल विद्युत प्राधिकरणका भएका विभिन्न कम्पनीहरूमा सेयरको रूपमा रूपान्तरण गर्दै सामुदायिक संस्थालाई दिगो व्यवस्थापन गर्न राज्य अगाडि बढ्नुपर्छ भन्ने हाम्रो एक सूत्रीय माग रहेको छ। यही कुरा हामी अब हिजोबाट, आजबाट, भोलिबाट हामी यो अभियानमा अगाडि बढ्दै जान्छौँ। यो सन्देश मिडियाका साथीहरूलाई पनि जानकारी गराउँछौँ, राज्य सञ्चालकहरूलाई पनि जानकारी गराउँछौँ। यहाँ विद्युत नियमन आयोग विशेष गरी नियमन गर्नको लागि यसको सेयर को स्वीकृतिको लागि सबै कुराहरू छ। हाम्रो यो मर्म, हाम्रो यो पीडालाई पक्कै पनि उहाँहरूले बुझ्नुहुनेछ। यही कुरा हामीले चाहिँ यहाँ जानकारी गराउँदै आज यहाँ विभिन्न विद्युत व्यक्तित्वहरूबाट सामुदायिक विद्युतको सफलताको शुभकामना प्राप्त गरेर हामीले धेरै ऊर्जा प्राप्त गरेका छौँ। अझै हामी बढी ऊर्जाशील भएका छौँ, अझै ऊर्जाशील रहिरहनेछौँ। यति भन्दै सबै मित्रहरूलाई, सबै अतिथिहरूलाई, प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई र सहभागी सबै मित्रहरूलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।